गल्लीमा त अन्त पर्सनल
गल्लीमा हेर्नुहोस् न, हिजो सम्झाएर गएको
यहाँको मान्छेको हो।
एकै मान्छेको। एकछिन बस ल सर।
जानुहोस्। लुज हुँदैछ, लाइन लुज हुँदैछ।
किन खोल्यो?
यहाँ सिँढी थियो क्या हो? आदमी हिँड्ने का रास्ता है, दोकान लगा के इधर से सबको परेशान। अभी हाथ है नीचे जाओ ना, हाथ पकड़।
लास्ट।
यो गल्ली खोल्ने।
के के लगाएर
राम्रो हो खोल्यो भने।
मान्छे हिँड्ने बाटो टोइलेट बनाएको छ।
पहिला बन्दको गर, पछि खोलेको पनि गर्नु पऱ्यो।
सब टोइलेट जस्तो बनाइसकेको छ यो जग्गामा चाहिँ।
अब यो उयो चाहिँ पब्लिकको लागि हामी आज चाहिँ खोल्दैछौँ। एकछिन राख। अब खोलिसकेर चाहिँ यो खुल्नु पायो भनेदेखि चाहिँ तपाईँको यहाँको ड्राइभर भाइहरू चाहिँ 2 मिनटमा यहाँ टोइलेटमा पुग्छ। त्यो टोइलेट छ, त्यसले गर्दा सफा हुन्छ। त्यसले गर्दा आज हामी यो खोल्नु आएको।
बेइमान छ नि यो त।
यो गल्ली, यो फुटपाथ जनसाधारणको लागि थियो, तर आज यो फुटपाथ बन्द भएको रहेछ। यो पाइपले गर्दाखेरि जसको पनि पाइप यहाँनिर छ, तपाईँहरूले व्यवस्थित गरेर लानुहोस्, होइन भने मसँग हाम्रो पुलिस प्रशासन पनि आएको छ। हामी अर्को पालि आउँदा चाहिँ यो डल्लै तोडेर पाइप पनि लिएर जान्छौँ हामी। र तपाईँहरूलाई कृपया यो जसको पाइप हो तपाईँहरूले झट्टभन्दा झट्ट व्यवस्थित गरेर लगिदिनुहोस्। यहाँ हेर्नुहोस्, होइन भने बाटै बन्द भएको छ।
गल्ली रहेछ।
गल्ली होइन, उहीँ निक्लिने जग्गा छ।
यो राम्रो छ
यहाँबाट छिटो पनि रहेछ नि त।
यहाँबाट स्ट्यान्ड निस्किँदो रहेछ, यहाँबाट स्ट्यान्ड निस्किँदै हेर्नुहोस्।
रेडी रेडी हो।
र यो तपाईँहरूले खोलिदिनुहोस्। तपाईँहरूको हामी पहिला तपाईँलाई रिक्वेस्ट गर्छौँ, गेट पनि तपाईँहरूले गेट खोलिदिनु।
म एकदम रेडी खुल्लै छ तपाईँको मेरो देख्नु भयो, तपाईँ गएर हेर्नु सक्नुहुन्छ।
तपाईँले कसरी गर्नु सक्छ हेर, त्यतैबाट जाउँ न माथि। जनताहरूलाई सूचना दिन चाहन्छु, आज हामीले 2 वर्ष अगाडिदेखि नै यो म्युनिसिपालिटीको गल्ली पब्लिकको लागि बनिएको सबैले अकुपाई गरेको थियो, त्यो चाहिँ खोल्नुपर्छ भन्ने हाम्रो एउटा आह्वान थियो। र कतिपल्ट नोटिस दिँदा पनि नखोल्दाखेरि चाहिँ आज म्युनिसिपालिटीले आफै चाहिँ हामीले खोलेको छौँ। यो तपाईँले देख्नुहुन्छ, यो क्लियर छ। आज यो पब्लिकको लागि हो, पब्लिकको लागि बनिएको रोड, पब्लिकको लागि बनिएको बाटोमा पब्लिक हिँड्नु पाउनुपर्छ, कसैले पनि यसमा अकुपाई गर्नु हुँदैन। यो म्युनिसिपालिटीले बनाएको जुन गल्लीहरू छ त्यसलाई यथाशीघ्र खोलिदिनुहोस्, नत्र भनेदेखि हामी कुनै दिन पनि आएर त्यो गल्ली खोल्नेछौँ र त्यसमा लागेको खर्च चाहिँ जसले बन्द गरेको छ उहाँहरूले नै तिर्नुपर्नेछ।
रोडमा यो गल्ली खोलिएको छ, यो रुचीको छेउमा छ यो गल्ली। यो गल्ली चाहिँ हामीलाई एकदम प्यासेन्जरहरूलाई दिएर, मान्छेहरूलाई दिएर एकदम सजिलो छ। यो बाटो तल स्ट्यान्ड जाऊ, स्ट्यान्डदेखि यो बाटो पस्छ। योभन्दा पहिला पनि निकै साल अगाडि यहाँ एउटा ट्रकले मान्छेलाई लागेर यहाँ अगाडि मान्छे मरेको छ। त्यस्तो घटना नहोस्, मान्छे यो बाटो छिरोस् भनेर जुन चाहिँ पहल हाम्रो पनि थियो र म्युनिसिपालिटीको पनि छ पहिलादेखि नै। र आज बडा स्वयं आज यो ग्राउन्ड जिरोमा आएर उहाँले खोल्नु भएको छ। यसमा हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामीले जुन चाहिँ एउटा यो गल्ली विषयमा पत्रचार गरेको थियौँ, आज साकार भएछ, यो लाइन एकदम क्लियर भएछ। राम्रो सर आउनुभएछ, सरलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि आज यहाँ निगरानीमा पनि यो सब कुरो भइरहेको छ। यति भन्दै म लग्जरी ट्याक्सी ड्राइभरको सधैँ उहाँहरूको ऋणी रहनेछु म्युनिसिपालिटीको। धन्यवाद।